Member. Two in waiting room. Classification of plant animals. Ritu Rajgiri. Waiting room तीनजना बस्नु भएको छ, आउनुभयो, फेरि आउनुभयो एकजना। म 3 नम्बरसम्म भनेर 4 नम्बर भन्दा भन्दै लाइन काटिएको थियो, अर्थात् हाम्रो टाइम सकिएको थियो भाइ बहिनीहरू। फाइभ सिस्टम मोर एडभान्स छ टु किङडम सिस्टम भन्दा। त्यसको कारणहरू यहाँ लेखेको छ, why five kingdom system is more important भनेर। त्यसको लागि एक नम्बरमा हामीले भन्यौँ, it separates prokaryotes and eukaryotes। हामीले अस्ति त्यसको डिस्कसन गरिसकेका छौँ। प्रोक्यारियोट भनेको एकदमै सिम्पल प्रकारको सेल हो जसमा न्युक्लियस पनि देखिँदैन। राइबोसोम नाम गरेको अर्ग्यानेल्स त देखिन्छ, तर अरू कुनै पनि प्रकारको अर्ग्यानेल्स जति ठुलो पारेर त्यो लेन्सलाई माइक्रोस्कोपमा हेऱ्यो भने पनि न्युक्लियस देखिँदैन, अरू देखिँदैन। किनभने न्युक्लियसहरू अरू अर्ग्यानेल्सहरू देखिनको लागि तिनीहरूको बाहिरपट्टि, त्यो न्युक्लियसको बाहिरपट्टि, अरू अर्ग्यानेल्सको बाहिरपट्टि उनीहरूको आफ्नै कभरिङ हुनुपर्छ, कभर हुनुपर्छ, मेम्ब्रेन हुनुपर्छ, अनि मात्रै देखिन्छ। मेम्ब्रेन छैन भने ती चिजहरू भएर पनि देखिँदैनन्। त्यस्तो प्रकारको न्युक्लियसहरू नदेखिने सेललाई प्रोक्यारियोट्स भनिन्छ। त्यो सबैभन्दा पहिला लाइफको इभोल्युसन हुने बेलामा त्यस्तै प्रकारको सेल्सहरूको इभोल्युसन भएको थियो भन्छन् साइन्टिस्टहरू। अनि धेरै पछाडि न्युक्लियस देखिने Golgi body, ribosome, lysosome, mitochondria, यस्तो प्रकारको अर्गेनल्सहरू पनि स्पष्ट देखिने आधुनिक सेल्सहरू, मोडर्न सेल्सहरू चाहिँ नि पछि मात्रै इभोल्युसन भएका हुन् र तिनीहरूलाई चाहिँ नि युक्यारियोट्स भनिन्छ। भाइ बहिनीहरू, फाइभ किङडम सिस्टम प्रोक्यारियोट्स सेलबाट बनेको अर्ग्यानिजम्स र युक्यारियोट्स सेलबाट बनेको अर्ग्यानिजमलाई छुट्याइदिन्छ। मोनेरा भन्ने जुन पहिलो किङडम छ, त्यो एउटा किङडम मात्रै प्रोक्यारियोट्स सेल्सबाट बनेको अर्ग्यानिजमहरूले बनेको छ। बाँकी सबै प्रोटिस्टा, माइकोटा वा फङ्गी, हामीले फङ्गी भन्छौँ त्यसलाई, अनि प्लान्टी र एनिमालिया, यो सबै चाहिँ युक्यारियोट्स सेलबाट बनेको अर्ग्यानिजम्सहरू। नम्बर 2 मा के भन्छ? It separates unicellular organisms into two kingdoms, different kingdoms, Monera र Protista, on the basis of types of cells they have। Unicellular छ तर प्रोक्यारियोट सेल छ, त्यो मोनेरा किङडममा पर्छ। युनिसेलुलर नै हो तर युक्यारियोट सेल छ भने त्यो चाहिँ नि प्रोटिस्टा किङडममा पर्छ। भाइ नम्बर 3 मा हामीले के भन्यौँ भने it separates green and non green plants into kingdoms Plantae, Mycota भनेको छ। हामीले पहिला पहिला टु किङडम सिस्टममा त्यो मसरुमहरूलाई, म्युकर भनेको ढुसीहरूलाई, मोल्डहरूलाई, इस्टहरूलाई, यो जुन फङ्गाई भन्छौँ हामी, यो सबैलाई पनि प्लान्ट किङडममै राखेर पढ्थ्यौँ। थ्यालोफाइटा भन्ने डिभिजनमा राख्थ्यौँ, प्लान्ट क्रिप्टोग्याम भन्ने सब किङडम अनि थ्यालोफाइटा भन्ने डिभिजन, त्यसमा एल्गी र फङ्गी भनेर दुईटा अलग अलग क्लासको रूपमा हामीले त्यो फङ्गाईलाई प्लान्ट नै भनेर पढ्थ्यौँ। तर यो फाइभ किङडम सिस्टममा त्यो फङ्गी जतिलाई प्लान्ट किङडमबाट च्याट्टै झिकेर छुट्टै किङडम बनाएको छ, फङ्गी किङडम वा माइकोटा किङडम। र लास्टको कुरा गर्दै थिएँ, त्यति बेला हाम्रो लाइन काटिएको थियो, टाइम सकिएको थियो। यो फाइभ किङडम सिस्टम जुन छ, this system is based on the chronological order of evolution of organism, therefore helpful to understand the lifestyle of organism। भाइ बहिनीहरू, क्रोनोलोजिकल अर्डर भनेको पृथ्वीमा जब पृथ्वी बन्यो, यो हाम्रो सोलर सिस्टम पृथ्वी भन्ने प्लानेट बन्यो, अनि बिस्तारै बिस्तारै धेरै चेन्जेसहरू हुँदै आए। पहिला त यो प्लानेटमा लाइफ एक्जिस्ट गर्ने इन्भाइरोमेन्ट थिएन, पछि इन्भाइरोमेन्ट बन्दै गयो, करोडौँ वर्ष लाग्यो त्यो इन्भाइरोमेन्ट बन्नलाई। त्यसपछि बल्ल बल्ल त्यो मोनेरा किङडममा पर्ने प्रोक्यारियोटिक सेल्सबाट बनेका युनिसेलुलर अर्ग्यानिजम्सहरू चाहिँ नि बने। त्यसको इभोल्युसन पृथ्वीमा पहिलो पटक। त्यसपछि प्रोटिस्टाको विकास भयो भाइ बहिनीहरू। प्रोटिस्टा किङडममा पर्ने युनिसेलुलर तर युक्यारियोट सेलबाट बनेका अर्ग्यानिजम्सहरू एमिबा, पेसियमहरू,